नमस्ते, सिक्किम प्रिमियर लिगको तेस्रो अध्यायमा यहाँहरूलाई स्वागत छ। This league is proudly brought to you by FDPL Football Development Private Limited under the aegis of Sports and Youth Affairs, supported and promoted by Government of Sikkim and Dear Government Lotteries and Sikkim Supreme as our official beverage partner. We are the PR partner Filmingo. And अहिले हामीसँग जोडिनु भएको छ गेजिङ युनाइटेडको कोच अनि टिम प्लेयर एन्ड थन्डरबोल्ट युनाइटेडको कोच अनि team captain. And on my right I have with me Geyzing युनाइटेडको coach Sanjay Chhetri, team player Sumit Sapkota, and on my left I have with me Thunderbolt North युनाइटेडको coach Kamal Bagtas and Thunderbolt युनाइटेडको team captain Sonam Zangpo Bhutia. And as I have introduced both coach and team players, I declare the press conference open.
First question to coach Geyzing है। अब लाइक तपाईँ लास्ट दुईवटा म्याच तपाईँले हारिसक्नु भएको छ है। अब यो तपाईँको लागि क्रिटिकल म्याच हो होइन, तपाईँको टिम प्रिपेरेसन कस्तो प्रकारले भोलिको म्याचलाई रेडी हुँदैछ?
अब भनौँ भने हिजोको म्याच हाम्रो हिजो ब्याक टु ब्याक अब भोलि म्याच छ, त्यसले गर्दा अलिकति बोइसलाई अलिकति डिफिकल्टै पर्छ होला। त्यसै गर्दाखेरि उता थन्डरबोल्ट पनि उनीहरू राम्रो टिम छ, जस्तै एउटा ड्र एउटा विन भएर आएको छ। र पनि हाम्रो बोइसले पनि जति सक्दो अब भोलिको म्याच पनि जस्तै हिजो खेलेको जस्तै खेल्ने नै हाम्रो त्यही छ। लास्टमा हामी फाइटै दिने भन्ने हाम्रो टिमबाट सबैले त्यही सोचिरहेको छ।
तपाईँको फर्स्ट म्याच जुन चाहिँ अवे म्याच थियो, त्यो कम्पेयर टु हिजोको म्याचमा तपाईँहरूको होइन पर्फर्मेन्स राम्रो थियो। अब score could have been other side होइन, त्यसको लागि तपाईँहरू चाहिँ वेयर are you lacking, तपाईँहरू कहाँ चाहिँ तपाईँहरू ल्याक गर्छ as a team?
As a team हाम्रो अलिकति के भयो भने अस्तिको म्याचभन्दा हाम्रो धेरै हिजो कमब्याक गर्यो, केटाहरू अर्गनाइज गरेर खेल्यो, सबै जे भनेको काम ड्युटी गर्यो। के भयो भने एक गोल खाएपछि हाम्रो केटाहरू अलिकति इनएक्सपिरियन्सको कारणले गर्दाखेरि पुरै मोरल डाउन भयो हाम्रो टिम चाहिँ, त्यसमा अलिक ल्याक खायो जस्तो लाग्यो मलाई चाहिँ जति सक्दो।
My next question is coach of Thunderbolt North United है। तपाईँहरू still unbeaten in the league है, भर्खर टु राउन्ड हुँदैछ है, स्टिल तपाईँहरू back to back away home away खेल्दैछ, यसले तपाईँहरूलाई कतिको चाहिँ अब सफर गरेको छ अहिले?
ब्याक टु ब्याक हामी यहाँ फेरि खेल्न आइरहेको छ है। ओपनिङ खेल्यो र ओपनिङमा पनि हामीले राम्रै खेलेर देखायो, तर दुर्भाग्यवश कि हामीले स्कोर चाहिँ अब कन्भर्ट हुन सकेन है। र नेक्स्ट म्याच हामी गान्तोक खेल्दाखेरि, पाल्जोरमा खेल्दाखेरि ब्ल्याक इगल्ससँग खेल्यो है। ब्ल्याक इगल्स टिम पनि राम्रो छ, एकदम नराम्रो छैन, राम्रो टिम छ। उहाँहरू लिग च्याम्पियन हो स्टेटको होइन। त्यहाँदेखि अब हामी उहाँहरूलाई जित्नु सक्षम भयो है, 2 गोलले 2-1मा लिडिङ छ। र भोलिको म्याचको लागि हामी प्रिपेयरै भएर आइरहेको छ है। अब किनभने अब हामीले एभ्री म्याच चाहिँ अस्तिको फर्स्ट म्याच ड्र हुनाले गर्दा हामीलाई अलिक प्रब्लम छ, त्यसले गर्दा हामी प्रिपेयर पनि छौँ, हामी कि सबै म्याच जित्ने पाराले नै आएको छ।
Coach, any injuries in the team or maybe like तपाईँहरू केही चेन्जेस गर्न चाहनुहुन्छ या टिममा कि एज तपाईँले जुन चाहिँ ब्याक टु ब्याक म्याचेस खेल्नुभयो, प्लेयर्सहरूलाई खेलाउनु भयो, या maybe you want to change something else in the next game?
भोलिको म्याचमा हामी सायद एकजना चेन्ज हुनसक्छ होला, किनभने हाम्रो मेन की प्लेयर थियो होइन, अब त्यो चाहिँ फ्रान्सबाट आएको थियो है, सेरेल भन्ने। अब लास्ट म्याचमै अलिकति इन्जुरी भएको थियो, हामीले फिजियो गर्दाखेरि पनि सायद कमब्याक हुनु सक्छ कि सक्दैन अहिले त्यो भन्न सक्दिनँ, किनभने उसको अब आज बेलुकाको हेरेर उसलाई हामीले अब किनभने अब की प्लेयर हो है, मोटिभेट गरेर चाहिँ कसरी हुन्छ उसलाई हामी भनेर ट्राई चाहिँ गर्दैछ हामी चाहिँ।
Okay, my next question captain of Thunderbolt North United है। अब लाइक लिगमा अब सेकेन्ड फेजमा तपाईँहरू अनबिटन लाइक स्टिल 4 पोइन्ट्स है, त्यतिले चाहिँ तपाईँहरूको as a team specially as far as defence is concern होइन, तपाईँहरूलाई चाहिँ अब तपाईँले यो आउने म्याच चाहिँ एज ए गेजिङ युनाइटेडसँग कस्तो प्रकारले हेर्नुहुँदैछ?
लाइक भन्नुपर्दा अब अनबिटन छ अहिले हामी। अब भन्नुपर्दा चाहिँ के छ भने अब एन्ड गेजिङ टिम पनि is not bad होइन, सबैजना टिम राम्रो राम्रो टिम नै छ। हामी त्यही फोकस त्यही छ कि हामी जति सक्दो यहाँबाट जाँदा चाहिँ 3 पोइन्ट चाहिँ 3 पोइन्टको लागि खेल्नेवाला छौँ हामी।
लास्ट क्वेसन मेरो कोचको लागि। कोच, अब as a being a coach होइन, तपाईँलाई चाहन्छ कि like better to have something than nothing भन्ने एउटा कोट पनि छ है। Do you happy with your specially as far as your defence and goalkeeper is concern, तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ?
म ह्याप्पी नै छु मेरो डिफेन्स र गोलकिपरसँग होइन, मलाई कन्फिडेन्स छ मेरो गोलकिपर मेरो डिफेन्डरसँग है। र भोलिको म्याच चाहिँ हामीलाई अब एकदमै क्रुसियलै छ है। अब गेजिङ टिम म भन्छु कि इक्वल छ टिम, अब खेल्नु बाँकी छ होइन। अब हाम्रो भोलि टिम, हाम्रो मेरो टिम राम्रो छ, अब खेलिँदैन भने अब त्यो हो होइन। तर मलाई हेर्छु गेजिङ टिम not bad, हामी चाहिँ प्रिपेयरै भएर आएको छ कि उहाँहरूलाई अब हामीले कमजोरी चाहिँ सम्झेको छैनौँ है।
ओके, मेरो क्वेसन गेजिङ कोचलाई। कोच, अब तपाईँहरूको लागि इट्स होइन you are play for all out होइन, अब किनभने तपाईँको it's home match हो, अब एउटा तपाईँहरू वान अफ the होइन फेभरेट टिमसँग खेल्नुहुन्छ, के तपाईँहरूलाई लाग्छ कि भोलिको it matters a point or the three, के लाग्छ तपाईँलाई?
हामीलाई भोलिको जसरी भए पनि 3 पोइन्ट ल्यायो भने त्यो चाहिँ बेटर जस्तो लाग्छ। जसरी पनि ल्याउने कोसिसमा चाहिँ हामीहरू टिल the 90 minute प्लससम्म हामीहरू चाहिँ जे हुन्छ फाइट चाहिँ दिने नै हो हामीहरू जो आयो भने।
ओके, मेरो क्वेसन सुमितलाई है। सुमित, अब तपाईँ लास्ट इयर तपाईँको पर्फर्मेन्स है one of the best थियो, one of the promising youngster थिए, के तपाईँलाई अहिले गेजिङ युनाइटेडमा प्रेसर छ? किनभने लाइक किन हामी बिङ एउटा फ्यान्स, एउटा मिडियाबाट हेर्दा तपाईँको जुन चाहिँ एउटा पर्फर्मेन्स थियो लास्ट टु म्याचेसमा है, त्यो तपाईँको जुन चाहिँ यो पोटेन्सियल त्यसमा आएको छ, के तपाईँ भोलि हामीले नयाँ सुमित देख्न सक्छौँ?
फर्स्ट अफ अल त thank you है तपाईँलाई। भोलि चाहिँ अब हाम्रो के छ भनेपछि भोलिको यो मोटिभ छ कि अब हाम्रो होम ग्राउन्डमा भोलिको भोलि हामी जसरी खेल्यो त्योभन्दा अझै बेटर दिनेछ हामी, किनकि जति अब कोचहरूले एक्सपेक्ट गरेको छ त्योभन्दा बेटर खेल्छ, किनकि भोलि हाम्रो होम ग्राउन्ड पनि हो है, हामीलाई 3 पोइन्ट्सको इम्पोर्टेन्ट छ भोलिको लागि, प्रुफ गरेर देखाउनु छ।
हुन्छ, एज फार एज तपाईँको जुन चाहिँ त्यो दुईवटा म्याचको पर्फर्मेन्स छ नि, are you satisfied or are you happy or you want to भोलिको म्याचमा तपाईँ त्योभन्दा ज्यादा गर्नु चाहनुहुन्छ, के गर्नु चाहनुहुन्छ?
हजुर, फर्स्ट म्याच हेरी अब त्यस्तो त लागेको छैन, तर पनि अब थर्ड म्याच हिजोको म्याच गुड थियो एकदम। अब थर्ड म्याचमा अझै हामी त्योभन्दा बेटर दिनेछौँ।
हुन्छ, thank you. All the best दुईवटा टिमलाई, क्याप्टन। Thank you.
Okay, now as we end this press conference, I would request all of the people in and around Namchi to please be here at the stadium, किनभने भोलि गेजिङ युनाइटेड अनि थन्डरबोल्ट नर्थ युनाइटेडको बिचमा रोमाञ्चक भिडन्त हुन गइरहेको छ। So please come and fill the stadium with your energy, support गर्नुहोस् आफ्नो फेभरेट टिमलाई। Until then, see you.